म आज तपाईहरूलाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्दछु। जसरी आज हामी यहाँ आएका छौँ, कसरी हामी प्रभु येशू ख्रीष्टको बारेमा अरूहरूलाई बताउन सक्दछौँ। हामी यो कुरालाई ध्यान दिउँ कि पहिला दोस्रोलाई प्रार्थना गर्नुभन्दा पहिला हामी स्वयंलाई प्रार्थना गरौँ। प्रेमले भरियौँ, न कि परमेश्वर हामीसँग प्रेम गर्नुहुन्छ र उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले हामी प्रत्येकसँग प्रेम गर्नुहुन्छ, न कि उहाँले हामीसँग मात्र, उनीहरूसँग पनि, कि परमेश्वरले आफ्नो प्रिय पुत्रलाई यो संसारमा पठाउनु भएको छ। यसकारण हामी प्रार्थना गर्दछौँ कि परमेश्वरले हामीसँग प्रेम गर्नुभयो अनि उहाँहरूको आफन्तहरूसँग, मित्रहरूसँग प्रेम गर्नुभयो। अब हामी कुरो गर्नेछौँ कि परमेश्वरले कसरी तपाईँहरूको साथ उनीहरूको जीवनमा त्यो कार्यलाई गर्नुभएको छ। परमेश्वरले तपाईँसँग प्रेम देखाउनु भएको छ अनि तपाईँले महसुस पनि गर्नुभएको छ। अब तपाईँले अरूहरूलाई बाँड्नु पर्नेछ, किनकि परमेश्वरले तपाईँको साथ गर्नुभयो। आफ्नो गवाहीलाई कसरी बाँड्ने? अब तपाईँले देख्नुहोस्, प्रकाशको पुस्तकमा 11 अध्यायमा के लेखेको छ। उनीहरूले जीवन पाए उहाँको पुत्र येशू मसीहमा अनि आफ्नो जीवनको साक्षीको द्वारा। उहाँले आफ्नो जीवनलाई मृत्युसम्म प्रिय जान्नु भएन। परमेश्वरले शैतानमाथि विजय पाउनको लागि तीनटा कुरा दिनुभएको छ। सबैभन्दा पहिलो प्रभु येशू स्वयं। जब प्रभु येशू क्रुसमा चढ्नुभयो अनि उहाँले शैतानलाई अनि दुष्ट आत्माहरूलाई खुल्लमखुल्ला तमासा देखाउनु भयो। येशू प्रभु क्रुसको माथि पराजित हुनुभयो जब तपाईँले यस कुरालाई स्वीकार गर्नुहुन्छ। जब तपाईँले येशूलाई आफ्नो जीवनमा प्राथमिकता दिनुहुन्छ अनि तपाईँले आफ्नो जीवनमा अद्भुत काम देख्नुहुनेछ। दोस्रो कुरा येशूको रगत अनि तपाईँको गवाही। अनि आज म यसै विषयमा कुरा गर्न चाहन्छु, तपाईँको गवाहीको बारेमा। गवाहीको जीवन यो हो कि तपाईँले आफ्नो मुखबाट बोल्नुपर्नेछ। उहाँले हृदयमा गर्नुभएको छ त्यो अद्भुत र शक्तिशाली कार्य छ। उच्च आवाजमा बताउँदछौँ कि परमेश्वरले तपाईँको जीवन र मेरो जीवनमा के गर्नुभयो। सबैभन्दा पहिला गवाही के हो? गवाहीवाला व्यक्ति त्यो हो जसले केही देखेको छ अनि केही त्यसले सुनेको छ, केही तिनीहरूले आफ्नो जीवनमा अनुभव गरेका छन् अनि त्यस कुराको बारेमा अरूहरूलाई रिपोर्ट दिने काम गरेका छन्। यदि तपाईँ येशूको पास आउनुभएको छ भने यो पनि तपाईँको लागि गवाही हो। यदि तपाईँको जीवनमा येशूले परिवर्तन गर्नुभएको छ भने तपाईँको पास गवाही छ, यसकारण तपाईँले उनीहरूलाई सुनाउन सक्नुहुन्छ। सबैभन्दा महान काम भनेको यो हो कि तपाईँले अरूहरूलाई बताउन सक्नुहुन्छ प्रभुले तपाईँको जीवनमा के गर्नुभयो। गवाही यति शक्तिशाली किन छ? किनकि कुनै पनि व्यक्ति बहस गर्न सक्दैन। उनीहरूले बाइबललाई अनि तपाईँको विचारको विरोध गर्न सक्छन् अनि उनीहरूले यो भन्न सक्छन्, यो कसरी हुन सक्छ? कसैले इन्कार गर्ने छैन कि तपाईँले के देख्नुभयो र तपाईँले के अनुभव गर्नुभयो। यसकारण यो गवाही शक्तिशाली बन्दछ। न उनीहरूले यस बातको अनुभव गर्नेछन् न त्यो आनन्दलाई तपाईँको साथमा उठाउने पाउनेछन्। हृदयको गहिराइमा प्रत्येक व्यक्तिले यस बातलाई खोज गरिरहेको हुन्छ। यदि तपाईँको जीवनमा यो गवाही छ कि येशूले तपाईँको जीवनमा के गर्नुभयो, उनीहरूले पनि यो कुरालाई सुनौन्, किनकि यो खालीपन हो। आउनुहोस् यसमा सामना गरौँ। प्रत्येक मानिसको बिचमा एक खालीपन हुन्छ। मानिसहरूले खोजिरहेका छन् खालीपन के हो। यदि तपाईँले त्यो उद्देश्यलाई पाउनु भएको छ भने र तपाईँले त्यो सम्बन्धलाई प्राप्त गरिसक्नु भएको छ भने अब तपाईँको जीवनमा त्यो एउटा सत्य गवाही छ। बाइबलले भन्दछ जो येशूले गर्नुभयो त्यो तपाईँको जीवनमा गवाही हो। गवाही त्यो व्यक्ति हो जसले गवाही दिँदछ, एक यस्तो गवाही कि जसले कहानी सुनाउँदछ। प्रेरितको काम 1:8 लेखेको छ, जब पवित्र आत्मा तिमीभित्र आउनेछ अनि तिम्रो जीवनमा काम गर्नु तिमी मेरो गवाही ठहरिनेछौ। यरूशलेम, यहुदिया, सामरिया अनि धरतीको सबै माथि तिमीहरू मेरो निम्ति गवाही ठहरिनेछौ अनि परमेश्वर तिमीलाई सामर्थ्य दिनुहुनेछ।
न कि केवल येशूको बारेमा बात गर्नुहोस्, तर पवित्र आत्माले तपाईँ भरिनुहोस् अनि येशू मसीहको लागि प्रभावशाली गवाही बन्नुहोस्। बितेको सप्ताह हामीले यही कुरो गरेका थियौँ कि हामीले आफूलाई पवित्र आत्माको सामर्थ्यमा समर्पित गरिदिनु। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुनेछ अनि तपाईँले अरूहरूलाई प्रचार प्रसार गर्नुहुनेछ। तपाईँ यस कुरालाई आफ्नै आपमा कसरी गर्न सक्नुहुन्छ? तपाईँले के जान्नुहुन्छ यस्ता कुनै व्यक्तिहरू? अब ख्रिस्टलाई तपाईँले कसरी बाँड्नुहुन्छ? उनीहरूसँग बाँड्नुहुन्छ जससँग तपाईँले प्रेम गर्नुहुन्छ, जसलाई तपाईँले प्रवाह गर्नुहुन्छ। अब तपाईँले उनीहरूलाई आफ्नो गवाही बाँड्ने अनि परमेश्वरसँग तपाईँले भन्न सक्नुहुन्छ कि उनीहरूलाई छुनुहोस्। अब तपाईँलाई उनीहरूको बिचमा गएर बाँड्नु पर्नेछ कि परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ अनि त्यही काम उनीहरूको जीवनमा पनि गर्नुभएको होस्। अब तपाईँलाई सिक्नुपर्नेछ कसरी साधारण रूपमा तपाईँले सिकाउन सक्नुहुन्छ। तपाईँलाई बडा प्रचारक बन्नुको आवश्यकता छैन। ये मानिसहरूले बुझ्न सकुन् कि तपाईँले के बाँड्दै हुनुहुन्छ। जब तपाईँ आफ्नो गवाहीलाई अरूहरूलाई बाँड्नुहुन्छ, त्यसको चार तरिकाहरू म बताउँदछु। तपाईँलाई पहिला बताउनु पर्नेछ कि तपाईँको मसीहमा आउनुभन्दा तपाईँको जीवन कस्तो थियो अनि कुन कठिनाइबाट तपाईँ मसीहमा बोलाइनु भएको छ। अनि तेस्रो, तपाईँको वास्तविक अनुभव येशू ख्रिस्टमा विश्वास गर्नेको, कसरी तपाईँले आफ्नो हृदयलाई दिनुभयो र उहाँलाई स्वीकार गर्नुभयो अनि उहाँको पछि हिँड्नुभयो। जब तपाईँले आफ्नो हृदय उहाँलाई दिनुभयो अनि तपाईँ उहाँको सामु झुक्नुभयो, त्यो क्षण। अनि चौथो कुरो, जब तपाईँ परिवर्तन हुनुभयो, येशूले तपाईँको जीवनमा लिएर आउनुभयो। आउनुहोस्, म तपाईँलाई आफ्नो गवाहीलाई बताउँदछु र जो चारवटा कुरा त्यसमा म व्याख्या गर्दछु। सबैभन्दा पहिला त मेरो जन्म धर्मनिरपेक्ष परिवारमा भएको थियो र कसरी मैले येशूलाई जाने। त्योभन्दा पहिला कि मेरो जीवन पाप र दोषले भरिएको थियो। यी कुराहरूले मेरो जीवन भरिएको थियो जसलाई मैले आफ्नो जीवनबाट गर्ने गर्थेँ। केवल यस्तै थियो मेरो जीवन ख्रिस्टमा आउनुभन्दा पहिला। दोस्रो कुरो यो थियो कि मेरी एकजना गर्लफ्रेन्ड थिए अनि उसको पिताजीले भन्नुभयो कि यदि तिमी मेरो छोरीसँग भेट्न चाहन्छौ भने तिमीलाई चर्चमा आउनुपर्नेछ। अनि म चर्च गएँ। म परमेश्वरसँग भेट्नको लागि नै केटीसँग भेट्नको लागि गएँ। परमेश्वरले मेरो हृदयसँग कुराकानी गर्नुभयो अनि मैले जान्न सकेँ कि परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। बहुत छिटो मैले त्यस्तो घटनालाई बताएँ जसले मलाई प्रभु पास ल्यायो। अब वास्तविक मेरो मुक्तिको अनुभव, उस रात मैले जब येशूको सन्देशलाई सुने अनि मैले थाहा पाउन सकेँ कि मेरो जीवनमा येशूको आवश्यकता छ। उहाँ नै मेरो पापको लागि मारिनुभयो अनि मृत्युबाट जी उठ्नुभयो। उस रात येशूलाई घुट्ना टेकेर ग्रहण गरेँ अनि येशूलाई आमन्त्रित गरेँ। मैले उहाँमाथि विश्वास गरेँ अनि परमेश्वरको पुत्रको रूपमा उहाँलाई लिएँ। येशू ख्रिस्ट मेरो जीवनमा आउनुभयो, उहाँले मेरो जीवनलाई परिवर्तन गर्नुभयो। आनन्दको कुराहरू मेरो जीवनमा आयो अनि शान्तिले मलाई भर्यो। म माथिको सबै दोषहरू टाढा भए। अनि चौथो कुरा यो थियो कि मेरो जीवनमा त्यो बदलाव ल्याएर आउनुभयो। त्यस समयदेखि म त्यो काम गर्न चाहँदैन जो मैले पहिले गर्दथेँ। अब म त्यो कुरालाई छोड्न चाहन्छु। येशूले मेरो जीवनमा बदलाव ल्याउनु भयो। मेरो इच्छाहरू मैले मारिसकेँ। अब म उहाँको पछि चल्न चाहन्छु। उहाँको इच्छालाई पुरा गर्न थालेँ। अब मानिसहरूलाई अलग दृष्टिले म हेर्न छु। जातिको आधारमा, धार्मिकताको आधारमा, राजनीतिको आधारमा म मानिसहरूलाई देख्न चाहँदैन थिएँ, परन्तु यस्तो आधारमा देख्न थालेँ जो कि परमेश्वरले मानिससँग प्रेम गर्नुहुन्थ्यो। यस्तो प्रेम गर्न थालेँ जसलाई पहिला कहिल्यै गर्दैन थिएँ। ती चारवटा कुराहरू जसलाई येशूले मेरो जीवनमा ल्याएर आउनुभयो, म फेरि तपाईँलाई बताउँदछु। पहिलो कुरा, ख्रिस्टमा आउनुभन्दा पहिला तपाईँको जीवन कस्तो थियो। दोस्रो कुरो, त्यो परिस्थिति अनि त्यो कठिनाइ जसले तपाईँलाई ख्रिस्टमा ल्याएर आयो। तेस्रो कुरा कि जब तपाईँले येशूलाई वास्तविक रूपमा प्रभु भनेर तपाईँले आफ्नो जीवनमा ग्रहण गर्नुभयो। चौथा, त्यो बदलाव तपाईँको जीवनमा छ। यिनी चारवटा कुराहरूमा तपाईँको जीवनमा कुन कुरा महत्त्वपूर्ण रहनेछ त?
कुन दुईटा कुरामा तपाईँलाई आफ्नो ध्यान केन्द्रित गर्नुपर्नेछ, आउनुहोस् म तपाईँलाई बताउँदछु। त्यो हो जो वास्तविक अनुभव अनि तपाईँको जीवनमा ल्याएको बदलाव, अन्तिम दो। यी दुई कुराहरूमाथि हामीलाई आफ्नो पुरै जीवनको कहानी बताउनुको आवश्यकता छैन। हामीलाई यो बाँड्नु पर्नेछ कि उहाँले हाम्रो जीवनमा के गर्नुहुनेछ र उसको लागि के गर्नुहुनेछ। म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँ उनीहरूको लागि प्रार्थना गर्नुहोस् जसरी तपाईँले त्यो सूचीलाई बनाउनु भएको छ। प्रार्थना गर्नुहोस् कि परमेश्वरसँग, ताकि तपाईँले बाँड्न सक्नुभएको होस्। यो सप्ताह तपाईँको काम यो हुनेछ कि जसलाई तपाईँले प्रार्थना गर्नुहुन्छ अनि जससँग तपाईँ प्रेम गर्नुहुन्छ उनीहरूलाई बाँड्नुहोस्। यदि तपाईँको कुनै मित्र तपाईँको साथमा छ या तपाईँको पासमा छ, तपाईँ उनको पास जानुहोस् अनि तपाईँले कसरी ख्रीष्टलाई आफ्नो जीवनमा पाउनुभयो अनि तपाईँले आफ्नो जीवनको गवाही उनीहरूलाई सुनाउनुहोस्। यी चारवटा कुराहरूलाई उपयोग गर्नुहोस्। यदि तपाईँको पास कोही छ भने, यदि छैन भने खोज्नुहोस्। तपाईँ तसल्ली हुनुहुन्छ कि तिनीहरूलाई बाँटेर तपाईँलाई अनुभव भएको छ या आनन्द आएको छ भने तपाईँले यो कामलाई गर्नुहोस्। तपाईँले आफ्नो सूचीमा भएको व्यक्तिलाई बताउनुहोस् जसलाई तपाईँले प्रेम गर्नुहुन्छ अनि प्रवाह गर्नुहुन्छ। ख्रीष्ट कसरी तपाईँको जीवनमा आउनुभयो अनि तपाईँले देख्नुहोस्। परमेश्वर अब तपाईँको जीवनमा के गर्नुहुनेछ त? परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ।